विद्यालयका प्रधानाध्यापक श्री ज्ञानबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक युवराज सरलाई। यो विदाई तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, यस विद्यालयका पूर्व विद्यार्थी तथा कटारी नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै यस विद्यालयका पूर्व विद्यार्थी तथा कटारी नगरपालिकाका उपप्रमुखज्यू, यस विद्यालयका पूर्व विद्यार्थी तथा वडा नम्बर कटारी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यू, प्रादेशिक अस्पताल कटारीका अस्पताल प्रमुखज्यू, इलाका वन कार्यालय कटारीका लेखा अधिकृतज्यू, कटारी प्रज्ञा प्रतिष्ठानका अध्यक्षज्यू, यस विद्यालयमा विगतमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका निर्वाह गर्नुभएका पूर्व अध्यक्षज्यूहरू।
नगरपालिकाको शिक्षाको इतिहासमा यो त्रिवेणी माध्यमिक विद्यालयको स्थापना कालदेखिको आजसम्मको यो जुन उपलब्धि हेर्दाखेरि स्थापनाको कालले मात्र होइन, स्थापनाको अवधिले मात्र होइन, यहाँ विद्यालयमा भएका शिक्षक, कर्मचारी, अभिभावक, सम्पूर्ण विद्यार्थी, यहाँको समुदायले गरेको कर्म र प्राप्त गरेको उपलब्धिको आधारमा यो विद्यालय ऐतिहासिक छ। विगत 2 वर्षदेखिको यो विद्यालयलाई निहालेर कटारी नगरपालिकाको शिक्षा प्रशासनको प्रमुखको रूपमा काम गर्दै गर्दाखेरि आजसम्मको अवधिमा प्र.अ. को रूपमा बालकृष्ण कार्कीले गर्नुभएको कर्म, यो विद्यालयप्रतिको लगाव, चासो, एउटा जुन नेपालमा सामुदायिक विद्यालयको गुणस्तरीयता छैन, अभिभावक चासोविहीन भएर बसेका छन्, लगानी गर्ने ठाउँ छैन, पर्याप्त लगानी छैन, विद्यार्थीहरू पनि गुणस्तरीय क्वालिटी कम्पिटेटिभ उत्पादन गर्न सकिरहेको छैन भन्ने जुन एउटा भ्रम सिर्जना भइरहेको छ विगत केही समयदेखि, त्यो भ्रमलाई चिर्दै उदयपुर जिल्लाकै एउटा अग्रणी शैक्षिक संस्थाको रूपमा, कटारी नगरपालिकाकै अग्रणी शैक्षिक संस्थाको रूपमा जुन अभिभावकहरूले चासो देखाउनु भएको छ यो विद्यालयलाई बनाउनको लागि, विगत केही वर्षदेखिको जुन उपलब्धि यो विद्यालयले हासिल गरिरहेको छ, सम्पूर्ण विद्यार्थीहरू यो विद्यालय जस्ता विद्यार्थीहरू उत्पादन गरिरहेको छ। नमुना विद्यालयको रूपमा नेपाल सरकारले अगाडि बढाएको यो विद्यालय क्रमशः अब ठुलो विद्यालयको रूपमा, बिग स्कुलको रूपमा पनि रूपान्तरित हुनुपर्छ। यसमा हामी सबैको लगानी, तपाईँहरू सबैको एउटा चासो र दृढता आवश्यक छ।
बिदाई तथा सम्मान कार्यक्रममा आज मैले बोल्दै गर्दाखेरि वास्तवमा बाक्सिङ सर यो 35-36 वर्ष यस विद्यालयमा कहिले शिक्षकको भूमिकामा, कहिले यो 12-13 वर्ष यो प्रधानाध्यापकको भूमिका एउटा जिम्मेवारी लिएर जुन एउटा विद्यालयप्रति गर्नुपर्ने आफ्नो जिम्मेवारी जुन छ, अथक प्रयास गर्नुभएको छ, त्यो हामी सधैँ सम्झिरहनेछौँ। उहाँले चाहिँ कहिले पनि त्यसो गर्नु भएन। मलाई भन्नुहुन्थ्यो, ए भूपेन्द्र हिजो किन नआएको, राम्रै भन्नुहुन्थ्यो। होमवर्क गर्यो। उहाँको विषय भनेको म्याथ र साइन्स हो।
म 4 वर्ष उहाँसँग एउटा जनप्रतिनिधिको हिसाबले काम गर्ने अवसर पाएँ। हामीले हिजो अघि भर्खर मात्र विद्यालयका प्रधानाध्यापकज्यूले यस विद्यालयको बारेमा हिजो उहाँ यस विद्यालयमा प्रवेश गर्नु भएको अवस्था र आज बिदाई गर्नुभएको अवस्थाको विषयमा धेरै कुरो भनिसक्नु भएको छ। हामीले सुनेका छौँ, हामीले सुनेका मात्र छैनौँ, हामीले देखेका पनि छौँ। हिजो म 49 सालमा यस विद्यालयबाट साबिकको एसएलसी र हालको एसईबाट बिदाई हुँदै गर्दा र आज 2083 सालसम्म आइपुग्दा हामीले पूर्वाधारका क्षेत्रमा, शिक्षणको क्षेत्रमा र अन्य यहाँको वातावरणको क्षेत्रमा धेरै परिवर्तन भएको देखेका छौँ। हिजो मैले 49 सालमा पढ्दै गरेको कुनै पनि भवन यहाँ छैन।
अघि पूर्व गाविस अध्यक्षज्यूले पनि धेरै कुरा भनेर जानुभयो हिजोको अवस्थाको बारेमा। तसर्थ उहाँले यो आफ्नो 35 वर्ष शिक्षण पेसा र 12 वर्ष प्रधानाध्यापकको जिम्मेवारी लिनुभएको सफलतापूर्वक सम्पन्न गर्नुभएको छ।
मलाई बोलाएर जुन सम्मान कार्यक्रममा उपस्थित गराइदिनु भयो, आयोजक कमिटीलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र यो विद्यालयले जुन यो अहिले यो भवन एग्रिकल्चर विद्यालयको तर्फबाट पर्छ जस्तो लाग्छ, कृषि विद्यालय अन्तर्गत यो विद्यालय बनाउनुको निम्ति बालकृष्ण सर उहाँ हेड सर भएपछि, तर मैले उहाँ बालकृष्ण सरलाई भने, हेर्नु सर, एक दिन त मरेर गइन्छ, तर केही नाम इज्जत प्रतिष्ठा कमाउनको लागि केही गर्नुपर्छ, भन्नुहोस् भाइ, के सहयोग गर्नु पर्यो। मैले भने यो एग्रिकल्चर वित्तमा के भन्न चाहन्छु भने आज यो भवन बनिसक्यो, यहाँबाट पढ्नेहरूले धेरै ग्रेजुएसन गरिसक्नुभयो होला, तर यसलाई कन्टिन्युज अगाडि बढाउनको निम्ति अब आउने प्राध्यापक ज्ञानबहादुर कार्कीले हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
भन्नुभएको थियो, एउटा पुरुष सफल हुनका लागि महिलाको पनि एउटा परिवारको पनि उति नै हात रहन्छ। यसका लागि मैले म्याडमलाई पनि धन्यवाद भने। सरको समय र चाहिँ उहाँको कार्यव्यस्ततालाई बुझिदिनु भएकोमा पनि धन्यवाद व्यक्त गर्दै हामी सम्पूर्ण यो विद्यालयमा अध्ययनरत प्यारा भाइ बहिनी, अभिभावकज्यूहरू, यसमा कार्यरत आदरणीय गुरुवर्गहरू, सम्पूर्णको यो विद्यालय बनाउनका निमित्त, पूर्वाधारका विकास गर्नका निमित्त, शैक्षिक गुणस्तरलाई माथि उकास्नका निमित्त उत्तिकै योगदान रहेको कुरा यहाँहरू समक्ष राख्दै, एक्लैले कहिले पनि गर्न सकिँदैन, सबैको साथ र समूहले नै यो कुराहरू पर्याप्त हुने भएकाले सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिन बालकृष्ण सरको सुखमय रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
पूर्व विद्यार्थी हो। हामी पढ्दै गर्दाखेरि यो विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर धेरै कुराहरूको, खानेपानीदेखि लिएर उचित शौचालयकोदेखि लिएर धेरै कुराहरूको चाहिँ अभाव थियो र बिस्तारै बिस्तारै समयसँगै शिक्षाको गुणस्तर, भौतिक पूर्वाधारको अभावको कमी बन्दै गर्दै गर्दाखेरि पनि जुन बालकृष्ण सरको यो 12 वर्षको जुन नेतृत्व छ, जुन प्रशासनिक कुशलता छ, जुन क्षमता छ, जुन उहाँको हुटुटी छ, जुन उहाँको एकदमै लगनशीलता छ, क्षमताले मात्रै पनि सबै हुँदैन जस्तो मलाई लाग्छ। हामीसँग यही समाजमा हामी हेर्छौँ, धेरै क्षमता भएको, धेरै बौद्धिक स्तर भएको, धेरै पढे लेखेको व्यक्तिहरू पनि कहिलेकाहीँ देखिन्छ। तर समाजलाई रूपान्तरण गर्ने कुरामा, सामाजिक क्षेत्रमा चाहिँ के गर्छु भन्ने खालको हुटुटी नभएको कारणले गर्दाखेरि त्यस्ता क्षमता भए तापनि यो समाजलाई चाहिँ त्यो खालको दिशातिर अगाडि बढाउन नसकेको व्यक्तिहरू धेरै हुनुहुन्छ। र बालकृष्ण सरमा धेरै कुराहरूको क्षमता सँगसँगै यो विद्यालयलाई अगाडि बढाउने जुन हुटुटी थियो, समग्र यो समाजलाई चाहिँ रूपान्तरण गर्ने कुरामा र शिक्षाको गुणस्तरदेखि लिएर यो त्रिवेणी माध्यमिक विद्यालयको समग्र समृद्धिको निमित्त चाहिँ जुन मेहनत, परिश्रम, जुन समय उहाँले दिनुभयो, त्यो वास्तवमा एकदमै अविस्मरणीय छ। त्यो एकदमै सम्मानजनक र सम्मान गर्न लायक पनि छ। आज बालकृष्ण सरले आज बिदाई हुँदै गर्दाखेरि हामीले स्वागत गर्दै गर्दाखेरि अति हौसलाका साथ हामी स्वागत गर्छौँ। कहीँ राष्ट्र सेवक कर्मचारीहरूको त्यही ढङ्गले पनि भइरहेको हामी देख्छौँ। तर आज यो विदाई हेरौँ, कति हौसलाका साथ, कति ऊर्जाका साथ, कति उत्साहित भएर मनमा अलिकता भावुकता, अलिकता पीडा, अलिकता दुःख बोध भए तापनि जुन हौसला ऊर्जाका साथ आज यो विदाईमा सबै क्षेत्रका प्रतिनिधित्व भएको छ। अब विदाई भनेको यस्तो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई यसलाई चाहिँ शिक्षाको रूपमा लिन पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र बालकृष्ण सरले यो विद्यालयको लागि मात्र नभइकन कटारी नगरपालिकाको समग्र शैक्षिक गुणस्तरलाई उकास्नको निमित्त, शैक्षिक गुणस्तरलाई चाहिँ रूपान्तरण गर्नको निमित्त चाहिँ ठुलो भूमिका कटारी नगरपालिकालाई पनि खेलेको हुँदाखेरि आज म व्यक्तिगत तर्फबाट होइन, कटारी नगरपालिकाको तर्फबाट म हार्दिक आभार तथा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। ठुलो योगदान छ। आज उहाँले यो विद्यालयलाई मात्रै हेर्नु भएन, पटक पटक कटारी नगरपालिकालाई आवश्यकता पर्दै गर्दाखेरि कटारी नगरभित्रको सम्पूर्ण शैक्षिक गुणस्तरलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पटक पटक कटारी नगरपालिकाले उहाँलाई आग्रह र अनुरोध गर्दै गर्दाखेरि उहाँले समय दिएर, अतिरिक्त समय दिएर भए पनि 4 बजेपछि 5 बजेपछि भए पनि लामो समयदेखि कटारी नगरपालिका क्षेत्रको सम्पूर्ण सामुदायिक संस्थागत विद्यालयको गुणस्तरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा एकदमै चिन्तित भएर एक खालको कटारी नगरपालिकालाई योगदान दिएको छ, उहाँले योगदान दिनुभएको छ। त्यस कारणले गर्दाखेरि पनि अब यो विद्यालयको विषयमा मैले धेरै कुराहरू राखिनँ, तपाईँहरू सबै ज्ञाता हुनुहुन्छ। 12 वर्ष अगाडिको म धेरै लामो जान चाहिनँ। यो विद्यालयको स्थापना कालमा के थियो कस्तो थियो भन्नेतिर म जान चाहेन। तथापि पनि यो 12 वर्षको उहाँको नेतृत्व हामीले हेर्ने हो भने धेरै आमूल परिवर्तन यो विद्यालयमा भएको छ। फेरि हुने चरणमा पनि छ। अहिले भर्खर पनि 6 करोडको टेन्डर, 12 कोठे भवन टेन्डर लागिसकेको छ। त्यसको लागि पनि उहाँकै नेतृत्वदायी भूमिका थियो। अहिले खानेपानी, अहिले शुद्ध खानेपानी, फिल्टरिङ गरेको खानेपानी कटारी नगरपालिका र नेवाको साझेदारीमा कटारी नगरपालिकाको 14 लाख, नेवाको 2 लाख गरेर 16 लाखको योजनामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ र सम्पूर्ण यो विद्यालयको कर्मचारी शिक्षकहरूलाई चाहिँ शुद्ध पानी पिउनको निमित्त चाहिँ फिल्टरेसन भएको पानी अब यो सम्पन्न अन्तिम अन्तिम सम्पन्न यो विद्यालयभित्रको भइसकेको छ। र एउटा एटिएम वाटर जस्तो के भन्छ त्यो अगाडि तपाईँको शुद्ध पानी मिनरल वाटर जस्तो पानी आउँछ। बाहिर कसैले खानु पर्यो भने विद्यालयमा एउटा कार्ड लिने, 1 लिटर पानीको 1 रुपियाँ पर्छ। त्यो एउटा प्रोजेक्ट रूपमा हामीले पाइलट प्रोजेक्टको रूपमा त्यो अभ्यास पनि गरेको छौँ। त्यो स्थापना चाँडै हुँदै पनि छ। जस्तै कटारीमा निःशुल्क साइन्स पठन पाठन गर्ने कुरामा पनि बालकृष्ण सरले नै हामीलाई सल्लाह दिनुभयो। पहिलो हामी निर्वाचित भएको पहिलो वर्ष नै बालकृष्ण सरले एउटा साइन्स पढाउनु पाएको भए यहाँ साइन्सको 11 स्थापना गर्नु सकियो भने एकदमै यहाँको भेगका दूर दराजमा रहेका अति विपन्न विपन्न परिवारका विद्यार्थी भाइ बहिनीहरू जो त अब्बल छन्, क्षमतावान छन्, साइन्स पढ्न सक्ने त्यो ल्यागत त्यो क्षमता राख्छन्, तर आर्थिक अभावको कारणले गर्दाखेरि धरान विराटनगर काठमाडौँमा गएर चाहिँ वर्षको 4 लाख 5 लाख रुपियाँ खर्च गर्नु सक्ने त्यो आर्थिक क्षमता नभएको कारणले गर्दाखेरि चाहिँ यहीँ पढाउनुपर्छ भन्ने हिसाबले उहाँले सल्लाह दिएपछि पहिलो वर्ष हामी निर्वाचित भएको पहिलो वर्ष नै हामीले तयारी गऱ्यौँ र अलिकता ढिलो भएको कारणले गर्दाखेरि पहिलो वर्ष सकेनौँ। अब यसलाई पूर्ण रूपमा व्यवस्थित गरेर जानुपर्छ, अर्को वर्ष गरौँ भन्ने कुराहरू चाहिँ उहाँकै सल्लाह उहाँको सुझावको कारणले गर्दाखेरि 3 वर्ष लगालग भयो। कटारी नगरपालिकाको गौरवको आयोजनामा राखेर चाहिँ अहिले 80 जना विद्यार्थीहरू साइन्समा निःशुल्क रूपमा यहाँ पठन पाठन गर्दै हुनुहुन्छ। एउटा कल्पना गरौँ त, हामी जस्तो ग वर्गको नगरपालिकाले निःशुल्क रूपमा 11-12 साइन्स पढाउनु भनेको सानो चान्चुने कुरा छैन। त्यो आर्थिक कुराले मात्रै त्यसमा जोडिँदैन, त्यसमा जनप्रतिनिधिहरूको उच्च मनोबल, जनप्रतिनिधिहरूको क्षमतासँग पनि जोडिन्छ र यसै विद्यालयको प्र लगायत विद्यालय व्यवस्थापन समितिहरू र अरू शिक्षक साथीहरूको पनि एकता भएको कारणले गर्दाखेरि आज हामी त्यो सफल भएको छौँ। र एकदमै खुसीको कुरा पनि कटारीको सामुदायिक विद्यालयमा एउटा सामान्य सामुदायिक विद्यालयमा एसईबीको विद्यार्थी यही विद्यालयमा 11-12 साइन्स निःशुल्क पढ्नुभयो र 12को बोर्ड परीक्षामा उहाँ उत्तीर्ण भएर गइसकेपछि एमबिबिएसको स्कलरसिपमा उहाँले नाम निकाल्नुभयो। तर दुर्भाग्यवश उहाँले स्कलरसिप होइन एमबिबिएसको इन्ट्रान्समा, तर दुर्भाग्यवश उहाँले स्कलरसिपमा नाम निकाल्न सक्नु भएन। 2 लाख पनि 1 लाख पनि उहाँको घरको क्षमता थिएन कि साइन्स पढ्नु सक्ने हो, के अरे डाक्टर पढ्नुको निमित्त। कटारी नगरपालिकाले सामुदायिक विद्यालयमा पठन पाठन गरेर कटारी नगरको गौरवको आयोजनामा निःशुल्क 11-12 साइन्स पढ्ने विद्यार्थीहरूको लागि यदि एमबिबिएसमा नाम निकाल्छ भने त्यसको पढाउने जिम्मा कटारी नगरपालिकाले लिन्छ भनेर हामीले कार्यविधि पनि बनायो। र बिताइरहँदाखेरि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, फेरि पनि यो समाजलाई तपाईँहरूको आवश्यकता छ, यो नगरलाई, यो क्षेत्रलाई तपाईँको आवश्यकता छ। सँगसँगै हातेमालो गरेर हाम्रो कार्यकाल सम्म अथवा हाम्रो कार्यकालपछि पनि कुनै न कुनै नेतृत्वमा आउँदै गर्दाखेरि पनि तपाईँको क्षमतालाई अवश्य पनि बुझ्नु हुने नै छ र त्यो तपाईँहरूको यो क्षमता समग्र यो क्षेत्रमा काम हुने भएको हुँदाखेरि चाहिँ अझ बढी तपाईँ यो समाज परिवर्तनको निमित्त लाग्नुहुन्छ भन्ने मैले आशा पनि राखेको छु, भरोसा पनि राखेको छु। आदरणीय म्याडम अघि पनि धेरै कुराहरू गरि पनि सक्नुभएको छ। वास्तवमा हरेक पुरुषको पछाडि एउटा महिलाको हात हुन्छ। महिला भन्नाले पनि अझ विशेष गरेर हरेक पुरुषको सफलताको पछाडि एउटा श्रीमतीको हात हुन्छ। आज हामीले काम गर्दै जाँदाखेरि अब आज हामीले यो समाज परिवर्तनको निमित्त समग्र यो क्षेत्रको समृद्धि र उन्नतिको निमित्त हामीले काम गर्दै जाँदाखेरि, समय दिँदै जाँदाखेरि, चाहे जनप्रतिनिधि होस्, चाहे राष्ट्र सेवक कर्मचारी होस्, चाहे विभिन्न समाजमा सामाजिक काम क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू होस्, उसको घरको सपोर्ट भएन भने त्यो समय नै निकाल्न सक्दैन। आफ्नो समय काटेर आफ्नो श्रीमतीले चाहिँ समाजको लागि योगदान गरेको छ। त्यस कारणले गर्दाखेरि पनि म आदरणीय म्याडमलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा अझ एउटा युवा प्र आउनुभएको छ, मलाई खुसी पनि लागेको छ। अब एउटा अनुभवी दोहोराको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष फेरि दोहोऱ्याएर एउटा अनुभवी एउटा कुशल नेतृत्व गरिसकेको व्यक्ति हाम्रो मणिजी पनि हुनुहुन्छ। त्यसै गरी एउटा अग्रज व्यक्तित्व शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हाम्रो काका भोला काका हुनुहुन्छ। लगायतका धेरै साथीहरू, सक्षम साथीहरू शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ। भोलिको दिनमा अझ यो विद्यालयको समग्र विकासको निमित्तको यहाँको शैक्षिक गुणस्तरको निमित्त पनि युवा प्र आउनुभएको छ। जति बालकृष्ण सरलाई मेरो त गुरु पनि हुनुहुन्छ, जति बालकृष्ण सरलाई हामीले साथ दियौँ, जति बालकृष्ण सरको क्षमतालाई अगाडि बढ्नुको निमित्त होस्टेमा हैँसी हामीले गऱ्यौँ, त्यसै गरी अहिलेको प्र उमेरले मेरो भाइ भए पनि, व्यवहारले मेरो भाइ भए पनि क्षमताका हिसाबले अब्बल हुनुहुन्छ। बालकृष्ण सरलाई जति साथ दियो तपाईँलाई पनि हामी नगरपालिकाको तर्फबाट त्यति नै साथ हुन्छ भन्ने प्रतिबद्धता गर्दै फेरि पनि बालकृष्ण सरको यो अवकाश जीवन सुखमय रहोस्, समृद्धमय रहोस्। भगवान्ले उहाँको परिवारमा चाहिँ सुख शान्ति समृद्धि खुसियाली सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय कामना गर्दै उहाँको सम्पूर्ण ग्रह दशा दुःख पीडा व्यथा वेदना रोग व्याधिहरू नष्ट गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त।
सधैँ यसको नजिक भएर रहनेछु। र त्यही प्रण गर्दै फेरि पनि यो यहाँहरूले एउटा गरिमामय उपस्थितिमा सम्मानजनक बिदाईको जुन यहाँहरूले आयोजना गर्नुभयो, म यो विद्यालय परिवार, व्यवस्थापन समिति, कटारी नगरपालिका र सबै सरकारवालाहरूलाई मेरो व्यक्तिगत तर्फबाट म निवर्तमान प्रधानाध्यापकको हैसियतले यहाँहरूलाई फेरि पनि त्यस्तै एकताबद्ध भएर आगामी दिनमा यो विद्यालयलाई सहकार्य गरिदिनुहुनेछ। सबैमा दुई हात जोडेर बिन्ती गर्दै, एकता बिना, सबैको एउटा विश्वास नजितिकन, अभिभावकको विश्वास नजितिकन हामीले केही गर्न सक्दैनौँ। आज पनि अभिभावकहरूले एउटा अपार माया जुन गर्नुभएको छ, विद्यार्थीहरूले जुन किसिमको अपार एउटा विश्वास गरेका छन्, त्यो विश्वासको जगमा नेतृत्व अगाडि जाने हो, नेतृत्वले सफलता प्राप्त गर्ने हो। यदि हामीले त्यो विश्वास जित्न सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले यो विद्यालयलाई फेरि पनि आगामी दिनमा विद्यार्थीहरूको न्यानो माया, अभिभावकको अटल विश्वास र स्थानीय सरकारको यही अभिभावकीय नेतृत्व आगामी दिनमा पनि निरन्तर प्राप्त गरिरहोस्, यो अपेक्षा राख्दै म फेरि पनि यहाँहरूसँग सबैसँग म औपचारिक रूपमा यहाँहरूसँग बिदाई माग्छु, बिदा हुन्छु। हवस् त, नमस्कार।